आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाचमा तपाईलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। पछिल्लो समयमा देखिएका राष्ट्रिय राजनीतिक विषयमा विशेष गरी हामी छलफल गर्दै आएका छौँ। आजको कार्यक्रमको यो खण्डमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। मेरो छेउमा हुनुहुन्छ गोविन्द निरौला, नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ हेमविक्रम सिलवाल, स्वतन्त्र नागरिक समाजको संयोजक हुनुहुन्छ। स्वतन्त्र नागरिक समाजले मङ्सिर 1 गतेदेखि काठमाडौँको रत्न पार्कमा रहेको शान्ति बाटिकामा 72 घन्टे सत्याग्रह कार्यक्रम गर्ने भनेको छ। सत्याग्रह के हो, तपाईँको आन्दोलन के को लागि भन्ने विषयमा कुराकानी गर्छु। त्यसै गरी गोविन्दजीको पार्टी नेपाल समाजवादी काङ्ग्रेसले पनि पछिल्लो समयमा देखिएको राष्ट्रिय राजनीतिप्रति असन्तुष्टि जनाएको छ। सरकारले राम्रो काम गर्न सकेन, जनताको चाहना पुरा गर्न सकेन भन्दै आएको छ। वास्तवमा तपाईँहरूको चित्त बुझाइ किन हुन सकेन, सरकारले के गर्नु पर्थ्यो, जनताको मन जित्न किन सकेन लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ भने पछिल्लो समयमा सीमा विवाद आएको छ। भारतले नेपालको सीमा कालापानी, लिपुलेख र लिम्पियाधुरा मिचेको प्रसङ्ग सबैतिर आएको छ। देशैभर विरोध भइरहेको छ। तपाईँको बुझाइ के हो? तपाईँहरू देशको लागि, जनताको लागि राजनीति गर्ने भन्दै आउनुभएको छ, तर पनि राम्रो ढङ्गले बोल्न सक्नुभएको छैन। तपाईँको अभियान के हुन्छ भन्ने विषयमा पनि आज हामी उहाँहरूसँग समग्र रूपमा कुराकानी गर्छौँ। तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला म हेमजीसँग कुराकानी गर्छु। तपाईँले मङ्सिर 1 देखि काठमाडौँको रत्नपार्कको शान्ति बाटिकामा 72 घन्टे सत्याग्रह गर्ने भन्नुभएको छ। के को लागि हो? चर्चाको लागि, नाम कमाउनको लागि?
हामीले यो कुनै रहर होइन, बाध्यता हो। नेपाल एउटा विश्वको एक मात्रै हिन्दूवादी राज्य, यो तपभूमि भएको कारणले नेपालको जुन धर्म संस्कृतिको जुन खालको हिजोदेखिको रक्षा हुँदै आएको थियो, त्यसलाई जुन हिसाबले धर्मनिरपेक्ष गराइयो त्यो धर्मनिरपेक्ष गर्नु जरुरत थिएन। विश्वमा 157वटा क्रिस्चियन राष्ट्रहरू छन्, 37वटा मुसलमान राष्ट्रहरू छन्, 8वटा बुद्धिस्ट राष्ट्रहरू छन्। विश्वको एकमात्रै हिन्दू राष्ट्र नेपाल थियो। त्यो चाहिँ लाई हटाएर धर्मनिरपेक्ष जुन हिसाबले गरे त्यो चाहिँ गर्नु गलत थियो भन्ने स्वतन्त्र नागरिक समाजले विगत 11 वर्षदेखि नै हामीले चाहिँ यो विभिन्न मोर्चामा रहेर, विभिन्न सङ्गठनमा रहेर यी कुराहरूलाई उठाउँदै र उजागर गर्दै आयौँ। र चाहिँ हामी कालान्तरमा आएपछि 74 मङ्सिर 1 गते नै पछि संविधान जारीपछि हामी चाहिँ बाध्यकारी परिस्थिति भयो र चाहिँ हामीले आस्था गरेका केही पार्टीहरूले ती कुराहरूलाई चाहिँ बुलन्द रूपमा मुद्दालाई चाहिँ उठाउलान् र अरू राजनीतिक पार्टीसँग पनि यो विषयमा चर्चा होला भन्ने हिसाबले हामीले जुन हिसाबले आशा गरेका थियौँ त्यो कुरो चाहिँ 72को संविधान जारीपछि त्यो हुन सकेन र अब नेपाली जनतालाई नै यो विषयमा धर्मनिरपेक्ष र सापेक्ष विषयमा बुझाउने र यो मुलुकलाई हिन्दू अधिराज्य कसरी बनाउने भन्ने विषयमा नै स्वतन्त्र नागरिक समाज खडा भयो र त्यही सेरोफेरोमा हामीले चाहिँ विभिन्न जिल्लामा कोण सभाहरू गऱ्यौँ, खबरदारी सभाहरू गऱ्यौँ र 75 मङ्सिर के अरे जेठ 25 गते हामीले सभामुख मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझायौँ। आजसम्म त्यो कुराको सुनाइ नभएपछि अब हामीले आन्दोलनमध्येको एउटा चाहिँ सत्याग्रहको बाटो रोजेका हौँ। यो सत्याग्रह चाहिँ भारतमा हिजो ब्रिटिस विरुद्धको भारत स्वतन्त्रको लागि भएको थियो भने नेपालमा चाहिँ हामी भन्नलाई चाहिँ 94% हिन्दू छौँ भन्छौँ र चाहिँ मुलुकलाई धर्मनिरपेक्ष गराएको हुँदा हामी बाध्यकारी परिस्थितिमा सत्याग्रह गर्न गइरहेको।
गोविन्दजी, तपाईँ पनि अब सरकारले राम्रो काम गरेन भनेर सङ्घर्ष गर्दै आउनुभएको छ, जनताका चाहना पुरा गरेन भन्दै आउनुभएको छ। तपाईँको चित्त दुखेको कुरा के हो? तपाईँलाई मन नपरेको कुरा के के हो त? अब के होला देशको राजनीति? तपाईँको पार्टीले के गर्छ?
यो मलाई चित्त बुझ्ने वा नबुझ्ने एउटा व्यक्तिलाई त्यो कुरा गौण। चित्त जनतालाई नबुझ्ने हो, राज्यलाई नबुझ्ने हो, तपाईँलाई नबुझ्ने हो, मलाई नबुझ्ने हो, उहाँलाई नबुझ्ने हो, सबैलाई नबुझ्ने हो। त्यो चित्त नबुझ्ने कुरा के हो भने राज्य विघटनको प्रक्रियामा लग्यो, देशलाई सङ्घीयताको कुराबाट विघटनको प्रक्रियामा लग्यो, निजीकरणको नामले उत्पादनविहीन बनाइयो, उद्योगविहीन बनाइयो, धर्मनिरपेक्षताको नामले के गर्यो भने समाज र परिवारलाई विखण्डन गर्ने बाटोमा लग्यो। अर्थात् समाज सुरक्षा र भूगोलको विखण्डन गरेर राज्यलाई विलय गर्नको निम्ति लगाइयो। त्यो के थियो भने भारत र अमेरिकाको योजनामा, अर्थात् साम्राज्यवाद र विस्तारवादका योजनामा यहाँ बस्ने त्यसका गोठालाहरू, तपाईँ गोठाला भन्दाखेरि हाम्रा शासकहरू त्यसको गोठालै हुन्। किन गोठाला मैले भने प्रचण्डजीले, अर्थात् त्यो मात्रै होइन, तपाईँको विश्वेश्वर प्रसाद कोइरालाले भारतमा बसेर राजामाथि बम हानेका हुन् नेपालको राजा। त्यो घटना हो, रियल घटनाको कुरा। अर्थात् प्रचण्ड के गरे भन्दाखेरि ती भारतमै बसे।
भने 2033 सालको कुरा तपाईँले भने
33 साल अगाडिको भन्नुहोस्, जतिखेर फर्केर आएनन् अगाडिको, त्योभन्दा पछि भारतमा पछि बीपी कोइराला फर्किसकेपछि भारतले के गर्यो, पुष्पकमल दाहाल प्रचण्डलाई दिल्लीमा अफिस राखियो माओवादीको।
33 सालमा फर्किनुभन्दा अगाडि
यहाँ के गर्यो भनेदेखि सबै यहाँको सेनामाथि, पुलिसमाथि, जनतामाथि बम हानियो, मार्ने, काट्ने, कुट्ने अनिखेर लुट्ने कामहरू भए। देशको निम्ति के गरियो? म तपाईँलाई एउटा कुरा बताउँ, पछिल्लो जब जहाँनिर 12 बुँदे सम्झौता भयो, त्यो 12 बुँदे सम्झौता के हो, त्यो जनताको अगाडि सार्वजनिक गर्ने कि नगर्ने शासकहरू? र त्यही 12 बुँदे सम्झौताकै कारण अहिले लिपुलेखमा हेर्नुहोस् भारतले अतिक्रमण गरेको छ। म अर्को कुरा तपाईँलाई बताउँ, तपाईँलाई थाहा नभएको हुनसक्छ, यो 2065को असोज 11 गतेको प्रचण्डको क्याबिनेटले के निर्णय गरेका छन् ती कुराहरू हामी खोजी गर्दैछौँ। अरू कुरा छोडिदिनुहोस्, त्यसमा धेरै कुराहरू छ, त्यसमा सुस्ताको विषयमा निर्णय भएका छन्। र म तपाईँलाई अर्को कुरा बताउँ कि त्यतिखेर कुनै एकजना नापी अधिकृतलाई सुस्ताको फाइल अगाडि बढाएर टोटल भारतसँग अब सुस्ताको विषय नउठाउने भनेर चाहिँ प्रचण्डजीले दबाब गर्नुभयो।
भनेपछि हामीले नेपालको सीमा भारतले मिचो भन्नु पर्दैन, हाम्रो नेतालाई दिए भन्न खोजेको तपाईँले।
अब बाँकी रह्यो भारतले मिच्यो या मिचेन, भारतको कुरा र नेपालको कुरा वा नेपाली नेताको कुरा अलग अलग गरेर बुझ्नुपर्ने हुन्छ। नेपाली नेताहरू भारतलाई राज्य विलय गर्नकै निम्ति उत्पादन भएका छन् अहिलेसम्मका, जो जो सत्तामा छन्। तपाईँको 2007 सालदेखि कोशी बेचिएको छ, गण्डकी बेचिएको छ, टनकपुर बेचिएको छ, महाकाली बेचिएको छ। यिनै शासकहरूले महाकाली बेचेका छन्। सुस्ताको कुराहरू आएको छ। तपाईँ यो सिङ्गापुर क्याबिनेट के हो? किन राज्यभन्दा बाहिर गएर क्याबिनेट बैठक हुन्छ? संसारमा कहीँ हुन्छ? के भारतलाई त्यहाँ चाहिँ साक्षी राखेर मैले तिमीहरूलाई सुस्ता उहाँ चाहिँ कालापानी दिएँ भनेर साक्षी राख्नको निम्ति त्यहाँनिरको क्याबिनेट हो? होइन भने त्यहाँको क्याबिनेटपछि कसरी नक्सा परिवर्तन भएर आयो? किन यी शासकहरू बोल्दैनन्? र अर्को कुरा म तपाईँलाई बताउँ, यो लिपिया धुरुवा लिपुले कालापानी क्षेत्र नेपालकै हो। भारतले के गर्नुपर्छ भने यदि सच्चा मित्र हो भने उसले त्यहाँ राखेका सेनाहरू हटाउनुपर्छ र नक्सा जुन छ तत्काल के गर्नुपर्छ, परिमार्जित गर्नुपर्छ। नेपाली शासकहरूले नेपालको नक्सा स्पष्ट हुने गरी प्रस्तुत गर्नुपर्छ र सार्वजनिक गर्नुपर्छ। किन गर्दैनन्? नेपालको नक्सा त छ नि, जतिखेर 18औं 19औं शताब्दीमा बेलायतले बनाएको नक्सा छ, त्यो आधारमा त्यो नेपाली शासकहरूले त्यो नक्सालाई के भने सार्वजनिक गर्ने कुरामा के अप्ठ्यारो पर्यो? एउटा कुरा त्यहाँ हो। दोस्रो कुरा, अब फेरि तपाईँले क्वेसन गर्नुहोला तिमीहरू के गर्छौ बागेर, म तपाईँलाई एउटा कुरा भनौँ के भने भारतले पनि एउटा कुरा निश्चित के बुझ्नुपर्छ भन्दाखेरि भारत यो बेलायतको उपनिवेश हो। हामीसँग भारतलाई दिने सम्झौता, भूमि दिने सम्झौता भएको छैन अहिलेसम्म। 1816मा पनि के भएको भने बेलायतसँग भएको हो। बेलायत पनि तिमीहरूलाई भूमि दिए भन्ने सम्झौता छैन, होइन। त्यहाँ के छ भन्दाखेरि महाकालीको पूर्वभन्दा अहिले त्यहाँका पश्चिमतिर राजाहरू अहिले आएर त्यहाँ शासन नगर्ने वा त्यसलाई अहिले हस्तक्षेप नगर्ने भन्ने मात्रै छ। हस्तक्षेप नगर्ने तत्कालीनको सम्झौता छ, किनभने त्यो तिमी मेरो भूमि तिमीलाई दियो भन्ने त्यहाँनिर छैन। दोस्रो कुरा के छ भने बेलायत जब चाहिँ बेलायतसँग भएको सम्झौता जतिखेर उसले उपभोग गरेको हाम्रो भूमि थियो, बेलायतले छोडेर गएपछि भारतको भन्ने के आधार हो? कसरी हुन्छ भारत? त्यो त हाम्रो हो। त्यसले गर्दाखेरि त्यहाँका जनता, अर्को कुराबाट सुन्नुहोला, दार्जिलिङका जनताहरू नेपालको नागरिकता लिइराखेका छन्, भारत भन्दैछ। हाम्रा मानिसहरूले 1 करोड लिए भनेर। तपाईँ गङ्गासम्मको क्षेत्र हाम्रो हो, त्यहाँको मान्छेहरूले हाम्रो नागरिकता लिइराखेका छन्। कुमाउँ गढवाल हाम्रो हो, त्यसैले त्यहाँको नागरिकता नेपाली नागरिकता लिएका छन् त्यहाँको जनताले। त्यसको अर्थ के हो भने त्यो भूमि हाम्रो हो, त्यहाँको जनताहरू नेपाली नागरिकता अहिले पनि लिइराखेका छन्। र के हो भनेदेखि भारतले त्यो जमिन पनि अहिले अतिक्रमण गरेको हो, अर्थात् त्यो भूमि पनि हाम्रो हो। त्यो कुरा निश्चित हुनुहोस्। त्यो मात्रै होइन, भारतले किन भन्दाखेरि अहिले साथीहरू लिपुलेखको कुरा गर्दै भन्दा त्यो दिन पनि आउँदैछ, मैले अहिले भन्दैछु त्यो भूमि हाम्रो हो, त्यो भूमि छोडिदिनुपर्छ भारतले, नेपालको भूमि हो।
ल हेमजी, अब ठिकै छ, अब भरे पनि कुराकानी गरौँला। तपाईँ अहिले सत्याग्रह भन्नुहुन्छ 72 घन्टा, 72 घन्टामा अब कसरी कुन आधारले कसरी बस्ने एउटा कुरा छ। 2072 42 सालमा सत्याग्रह भनिन्थ्यो, नाम राम्रो भएकाले तपाईँ सत्याग्रह राख्नुभयो कि तपाईँको स्वरूप चाहिँ के हुन्छ त? सत्याग्रह भन्ने अनि आजीवन ऊ बस्ने भन्ने, खानपिन गर्दैन भने लुकीलुकी खाने हो कि के हो यो?
अब एउटा कुरो के हुन्छ भने हामी
धेरै जस्तो सत्याग्रह यस्ता खालका कार्यक्रम यस्तै सुनिन्छ नि होइन?
भने नेपालमा अनसन भन्ने चाहिँ भयो, तर सत्याग्रह चाहिँ यो दोस्रो नै हो।
तपाईँ शब्द राम्रो राख्नुभएको कि भन्न खोजेँ मात्र मैले।
होइन होइन होइन, यसमा एउटा कुरा मिडिया जगत, मिडिया आज म एबिसी टेलिभिजन मार्फत म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु भने नेपालीलाई सत्याग्रहको अर्थै थाहा छैन, त्यो भारतीयहरूलाई मात्रै थाहा छ।
अनसन पनि हुन्थ्यो नि होइन?
जुन ब्रिटिस विरुद्ध ब्रिटिसलाई त्यहाँबाट भगाउने अभियानमा जुन महात्मा गान्धीले गर्नुभयो, नेपालमा 42 सालमा दलमाथिको प्रतिबन्ध खोलियोस्, जुन किसिमको 36 सालको जन्म सङ्ग्रह नै यो मुलुकको लागि धोका हो भनेर मैले भनिरहेको छु, आज पनि दोहोऱ्याएँ। 36 सालमा जन्म सङ्ग्रह भएपछि पञ्चायत ठिक कि बहुदल ठिक भनेर जुन जन्म सङ्ग्रह नि वीरेन्द्र सरकारलाई जुन कुराको गुमराहमा पारे त्यो नै गलत थियो। यदि जन्म सङ्ग्रह भइसकेपछि 55% पञ्चको पक्षमा, 45% बहुदल पक्षमा आइसकेपछि त्यतिखेरको शासकले के बुझ्नु पर्थ्यो भन्दा नेपाली काङ्ग्रेसले तत्कालीन अवस्थामा दलमाथिको प्रतिबन्ध खोलिदिएको भए 46 सालको समस्या आउँदैन थियो। त्यो चाहिँ के भन्दाखेरि एक पक्षले राजालाई उचालिदिए र 42 सालको सत्याग्रह तौनी काम केही पञ्च र मण्डलीहरूले नै गरिदिए। जस्तै रामराजा प्रसाद सिंहलाई प्रयोग गरेर नारीटियामा बम पड्काइदिए, बागबजारमा लुटपाट मचाइदिए। अब काङ्ग्रेसलाई त आपत पऱ्यो नि, त्यसपछि सत्याग्रह रोकियो। त्यो भएको कारणले गर्दा सत्याग्रह किन बसिन्छ, सत्याग्रहको अर्थ के हो? अब यो जति पनि सत्याग्रहको विरोध भइरहेछ र सत्यको चाहिँ जुन किसिमको टिका टिप्पणी भइरहेछ नि, न त्यसले नीतिशास्त्र पढेको छ, न महाभारत पल्टाएको छ, न गीता पढेको छ।
सामान्य अर्थमा सत्यको लागि गरिने आग्रह भन्नु पर्यो होइन?
आग्रह हो। अब एउटा कुरा के बुझ्नुहोस् भने यो देश धर्मनिरपेक्ष 66को जनगणनाले 94% भनेर हामीले पपुलेसन गरेका छौँ, तर मुलुकमा अहिले 868को, अब मुलुकमा 884 जना सांसद बनाइएको छ।
सामान्य अर्थमा 66 होइन 68को
884 जना पनि 82.2 जनै लाउँछन् र उनीहरू मञ्चमा उभिएर धर्मनिरपेक्ष भन्छन्। यो हास्यात्मक कुरा हो नि। त्यो भएको कारणले गर्दा सत्याग्रहको जो मान्छेले अहिले विरोध गरिरहेछ नि, त्यो गर्नु कुनै तुक छैन। त्यो पनि फेरि यो बुझेर गाली के अरे विरोध गर्नु चाहिँ त्यो मजा हुन्छ। फेरि नबुझिकन चाहिँ कस्तो हुन्छ भने यहाँ अहिले नेपालमा यो सत्याग्रहको विरोध हुनु भनेको मान्छेलाई आफूप्रति विश्वासै छैन। त्यो भएको कारणले गर्दाखेरि सत्याग्रहमा हामीले जुन कुरो स्वतन्त्र नागरिक समाजले जुन सत्याग्रह गर्दैछ त्यो सत्याग्रह म आफू एकजना चाहिँ पानी एकजना चाहिँ पानी।
भने एक्लै बस्ने होइन? भने कोर्ट सभाको बृहत रूप तपाईँको सत्याग्रह हो अहिले, यसको अर्थ बुझ्नु पर्यो नि।
अब सत्याग्रहमा चाहिँ के हुन्छ भन्दाखेरि महात्मा गान्धी पनि एक्लै बसेका हुन्, अरूले सपोर्ट मात्रै गरेको हो। सत्याग्रहमा हजारौँ चाहिँ 72 घन्टा पानी नखा भन्नु मिल्दैन, पानी नखाने र निराहार बस्ने र देशलाई हिन्दू अधिराज्य बनाउन नसकिए पनि, सकिएन भने पनि कमसेकम मैले मुक्ति त पाउँछु नि, मैले चारधाम त जानु पर्दैन।
भनेपछि पानी नखाने
यो धार्मिक दृष्टिकोणले पनि यो जोडिएको छ कि। त्यो भएको कारणले मान्छेले हाँसे मजा गर्छन् कि हामी सत्यनारायणको पूजा त लाउँछौँ नि, त्यतिखेर पनि हामी लगभग 24 घन्टा टाइममा पण्डित नआउँदा 24 घन्टा भोको बस्नुपर्छ नि। सत्यको आग्रह भनेको यो सनातनी धर्म अन्तर्गत यो मुलुक चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्ने हिसाबले सत्याग्रहको मैले आग्रह गर्ने र
भनेपछि एकमात्र लक्ष्य तपाईँको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा, यति, अरू केही पनि छैन।
बस बस हजुर होइन, त्यसमा शाहवंशी राष्ट्रलाई पनि स्पेस दिउँ, किनभने पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरे। कमसेकम 104 वर्ष जाने राणा शासनमा पनि भन्यो भने अहिले संवैधानिक अहिले भन्छ नि, अहिले चाहिँ हामीले चाहिँ राष्ट्र अध्यक्षलाई अलङ्कारी बनायौँ भन्छ नि, सबैभन्दा संवैधानिक व्यवस्था त मैले त राणा शासन देखेँ। किनभने राजालाई खोपामा राखिएको थियो, श्री 6 सरकार पाण्डे बाहुनहरूलाई दिएको थिए, श्री 3 आफू थिए, अनि त्यसपछि मुलुकको निर्णय गर्नु पऱ्यो भने 3 पक्ष बस्थे। अब कसैलाई फाँसी दिनु पऱ्यो भने चाहिँ पाण्डे र राणाहरू मिलेर राजालाई फसाइदिन्थे, त्यो चारवटा शहीदलाई चाहिँ अब आफूले फाँसी दिनुपर्छ भने राजालाई सही गराएको छ नि। त्यो चाहिँ गणेशमानलाई फाँसी दिनुपर्छ भनेपछि नै त्रिभुवन भागे। यो काङ्ग्रेस किन भन्न चाहँदैन? काङ्ग्रेसले यो कुरो भन्नु पऱ्यो नि त। यहाँ भन्नुपर्ने कुरा चाहिँ कोही नभन्ने, आयातित व्यवस्थाको चाहिँ मार्क्सवाद र लेनिनवाद चाहिँ माओवादको कुरा गर्ने र विदेशीहरूको चाहिँ खोल गर्ने काम मात्रै नेपाली।
यो बात चाहिँ धेरै बिर्से, समस्या धेरै छ।
हजुर हजुर
गोविन्दजीसँग कुराकानी गरौँ। तपाईँले देख्यो अब खतरा के हो, तपाईँको पार्टी अहिले के गर्दैछ अनि अबको देशको राजनीति कता जाला अब?
मैले तपाईँले तिन चारवटा क्वेसन एकैचोटि गरिदिनु भयो, ठिकै छ। पहिले के आयो भनेदेखि ठिक छ, होइन ठिक छ, म भन्दैछु।
अनि उहाँहरूले गरेको आन्दोलनमा तपाईँको अहिले समर्थन छ छैन?
हाम्रो पार्टी के गर्दैछ भन्दा राज्यमा जुन घटनाहरू भएका छन्, सरकारको संरक्षणमा हत्या, अपहरण र बलात्कारका घटनाहरू भएका छन् र त्यो सरकार संरक्षित छ र उसैको मान्छेहरूबाट गराइराखेको छ। अत्यन्तै खतरनाक भन्नुहोस् त्यसलाई। दोस्रो कुरा, यो सङ्घीयता र धर्मनिरपेक्षता मैले तपाईँलाई भने कसको इसारामा किन गरियो भनेर भने त्यो राज्य विखण्डन गर्नको निम्ति ल्याएको छ नेपाललाई।
सङ्घीयताले देश बनाउँछ, देशको विकास गर्छ, समृद्धि गर्छ, काठमाडौँको अधिकार गाउँमा पुग्छ भन्छ नि, भन्न त होइन।
होइन, सङ्घीयता देशको सङ्घीयता भनेको विकासको अवधारणा होइन, शासन सञ्चालनको प्रक्रिया हो। जुन राज्य चाहिँ सिङ्गो अस्तित्वमा हुँदैन त्यहाँ सङ्घ हुन्छ, जस्तो भारतमा छ। भारत अहिलेसम्म सिङ्गो अस्तित्व छैन र अमेरिका पनि छैन, त्यहाँ युनाइटेड स्टेट हो जुन तपाईँ करिब करिब तपाईँको 665वटा करिब राज्य भएको भारत कहिल्यै पनि अहिलेसम्म सिङ्गै भएको छैन। सिङ्गो अस्तित्व तपाईँको सदियौँ देशको सिङ्गो अस्तित्वमा रहेको मुलुक भनेको नेपालै हो, अरू होइनन्। भारतले त्यतिखेर ब्रिटिस साम्राज्यले, बेलायती साम्राज्यले नियन्त्रण गर्न खोज्दा पनि केही भूमिहरूमाथि अतिक्रमण गर्यो, सिङ्गो राज्य अस्तित्व यसले समाप्त गर्न सकेन नेपालको कुरामा। र यो सङ्घीयता र धर्मनिरपेक्षता भनेको राज्यको विरुद्ध भएकोले त्यसको अन्त्य, त्यसको खारेजी, संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको स्थापनाको निम्ति हामीहरू आन्दोलनमा छौँ र यो शासन सत्ताको अन्त्य चाहन्छौँ। संविधान असंवैधानिक छ, सरकार असंवैधानिक छ, यो सरकारलाई मान्नुपर्छ, यो संविधानलाई मान्नुपर्छ भन्ने हाम्रो उद्देश्य होइन। म जनतालाई आग्रह गर्छु के भनेदेखि यो शासनले जबसम्म उत्पादन गरेर मानव शोषण गरेर तपाईँको हिजोसम्म के गर्दै थियो, उत्पादनमा गइराखेको थियो, राजा महेन्द्रबाट सुरुवात भएको त्यो विकासका क्रमहरू त्यसलाई ध्वस्त गरेर राज्यलाई उत्पादनविहीन बनायो अनि सरकार मानव तस्करको बाटोमा लाग्यो र यहाँका युवाहरूलाई तस्करी गरेर राज्य बिक्री गरिराखेको छ र राज्यको राज्यकोष खडा गरिरहेको छ। हामी त्यसको घोर निन्दा गर्छौँ र के गर्छौँ भने स्वदेशी उत्पादन र स्वदेशी रोजगारको बाटोमा राज्य जानुपर्छ भन्ने कुरा स्पष्ट धारणा हामी जनताहरूसँग भनिराखेका छौँ। दोस्रो कुरा तपाईँले उहाँको सत्याग्रहको कुरामा ल्याउनु भयो। सत्याग्रहको कुराहरू केमा छ त्यो अझै प्रश्न छैन। म के छ भने हिन्दू राज्यकै स्थापनाको निम्ति हो भने हामी हिन्दू राज्यको पक्षमा छौँ।
भनेपछि लाइन मिल्यो।
होइन, मिल्यो, म त नेपाली हुँ, मिल्यो नि नेपाली भएपछि, किन भन्दा नेपाली छ, उहाँ पनि टोपी लाउनु छ, मैले पनि टोपी लगाएर छु, मिल्यो। अब त्यो त कसैले रोकेर रोक्न सकिँदैन। दौरा सुरुवाल लाउनु हुन्छ भने मैले पनि दौरा सुरुवाल लाउँछु र म तपाईँलाई एक दिन निश्चित हुन्छ हामी राष्ट्रिय मुभमेन्ट गर्दैछौँ। जो जो सत्तामा बस्ने शासकहरू छन्, जो जो कुर्सीमा बस्ने सचिवहरू छन्, उनीहरूले दौरा सुरुवाल लिएनन् लाएनन् भने हाम्रो पार्टीले तिनीहरूलाई उनीहरूलाई लगाएको कपडा खोलेर दौरा सुरुवाल लगाएर पठाउँछ। त्यो आन्दोलन पनि हामी गर्दैछौँ, सुन्नुहोस्, त्यो पनि छिटै हुँदैछ।
भनेपछि यसको अर्थ तपाईँ संविधान विरोधी भन्ने के भन्ने त?
म संविधान विरोधी होइन, सुन्नुहोस्,
नमानेपछि विरोधी भयो होइन? अनि सरकार छैन भन्नु, यो सरकार चाहिँ के हो त अब?
जुन संविधानले राज्य बचाउन सक्दैन, जुन शासकहरूले राज्यको संरक्षण गर्न सक्दैन, म त्यसको पछाडि लाग्नुपर्छ भन्ने कुरा त छैन। मेरो कर्तव्य पहिले देश बचाउने हुन्छ पहिलो। र म त के भनिरहेको छु भने संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना भएन भने देश रहँदैन। जब देश रहँदैन नेपाली नागरिकहरूको अस्तित्व समाप्ति हुन्छ। म त्यो पक्षमा छैन, त्यो कुराबाट बुझिराख्नु होला।
ल
त्यसैले एकछिन पर्खनुहोस्। त्यसपछि तपाईँले मसँग दुई तिन कुरा अरू पनि सोध्नु भएको छ। शासनको कुरामा तपाईँले बुझ्नु, यो शासन सत्ता ठिक छैन।
केपी शर्मा ओली प्रधानमन्त्री सुन्नुभएकै होला तपाईँ नाम त,
अब होइन, मैले सुने प्रधानमन्त्री हुनुभयो, त्यो त सिङ्गापुरमा क्याबिनेट गर्नु छ, हाम्रो कि होइन मलाई थाहा छैन।
अनि अघि पनि कुरा भन्नु हो, त्यो चाहिँ भन्न खोजेको के हो, सिधै भनिदियो नि, किन घुमाउने कुरा?
म होइन, उहाँ सिङ्गापुरको क्याबिनेट सिङ्गापुरमा गरेर यहाँको प्रधानमन्त्री भन्न पाइन्छ?
नेपालको मन्त्री परिषद सिङ्गापुरबाट चल्यो एक दिन,
कसरी चल्यो? चल्यो विदेशीबाट चल्यो, विदेशी शासकहरूले चलाए अतिवाद।
के रहेछ त्यसको भित्री कुरा चाहिँ?
यहाँका के भने विश्व साम्राज्यवाद र धार्मिक अतिवादको शक्तिहरूले सिङ्गापुरमा लगेर क्याबिनेट गराए र त्यो मलाई शङ्का के हो भनेदेखि यहाँ राज्यलाई बिक्री गरिएको छ, त्यो भारतलाई पनि हुनसक्छ, अमेरिकालाई पनि हुनसक्छ। म त्यसको विरुद्धमा छु, पक्का हो।
यसको अर्थ कसैलाई देखाउन लगेको थियो हो?
नभएदेखि त्यहाँ किन लानु पर्यो?
तपाईँ अनुमान हो, अनुमान
आवश्यकता के? वास्तविक हो अनुमान किन त्यो अन्त लान पाइन्छ, अन्त क्याबिनेट गर्न पाइन्छ? कस्तो कुरा गर्नुहुन्छ?
देशको प्रति चिन्ता भएर उहाँबाट क्याबिनेट बस्यो भन्न सक्यो नि।
कसरी देशको प्रति चिन्ता देशमा राख्नुपर्छ। अघिल्लो दिन क्याबिनेट भोलिपल्ट फर्केर आउने हुन्छ क्याबिनेट भनेको, किनभने त्यहाँ 5 वर्ष बस्नुभएको रहेछ केपी ओलीजी, त्यो त बस्नुभएको छैन नि। होइन भनेदेखि तपाईँको अघिल्लो दिन क्याबिनेट गरेर भोलिपल्ट चाहिँ रोग निको हुने कस्तो किसिमको रोग हो त्यो?
ती जङ्गबहादुर 14 महिना बस्नु पऱ्यो त्यसलाई।
र प्रष्टसँग तपाईँको के भन्यो भने सुस्ता समेतका भूमिहरू जहाँ जहाँ भारतबाट अतिक्रमण भएका छन् त्यो प्रश्न पहिले सीमा व्यवस्थापन गर्नुपर्छ र प्रश्न सरकारको धारणा आउनुपर्छ। सरकारको धारणा होइन, हाम्रो नक्सा चाहिँ सार्वजनिक गरिदिनु पर्यो जनताहरूलाई लिपुलेकको बारेमा हुनु पर्यो।
पहिला कुरा नेपाल नक्सा सार्वजनिक हुनु पर्यो, अहिलेसम्म भएको छैन, भनिया मात्र छ।
यदि होइन भने हामीले के खोज्छौँ भने, मैले तपाईँलाई कुरा उठाइसकेको छु, मैले के खोज्दैछु भन्दाखेरि त्यहाँ भएका गङ्गासम्म भएका जो नेपाली नागरिकता लिएर बसेका जनताहरू छन् ती हाम्रा हुन्, म स्वीकार्न तयार छु, त्यो भूमि पनि हाम्रो।
ल हेमजी, तपाईँको कुरा अब जङ्गबहादुरको कुरा के भन्नुहुन्थ्यो त्यो पनि भन्नुहोला।
भारतले त्यो कुरा पनि बुझ्नुपर्छ।
अनि अब तपाईँको 72 घन्टे सत्याग्रह सकेपछि अर्को चरणको आन्दोलन के हुन्छ? तपाईँले अलिक घुमाउरो ढङ्गले भन्ने कि सिधै भन्ने, राजा पनि कुराकानी गर्नुभयो भने तपाईँ राजावादी भन्ने अनि राजाका लागि चाहिँ यसो घुमाउरो ढङ्गले लागेको भन्ने के भन्ने त? अब
राजावादी चाहिँ म पटक्कै होइन। राजावादीले
के हुँदा चाहिँ बाद हुन्छ?
राजावादी भन्ने चाहिँ कस्तो हो तपाईँ यही राजावादी होइन हो, तपाईँ सही क्वेसनमा आउनुभयो।
यहाँ त धेरै संस्थाहरू धेरै व्यक्तिहरू म राजावादीमा हिँडेका छन् होइन, नाम बेचेर खाएका छन् भने केही फरक पर्दैन।
राजावादीले राजा डुबाए भन्ने मेरो चाहिँ आपत्ति हो, तर म राजावादी होइन। राष्ट्र संस्थालाई पनि स्पेस दिउँ भन्ने चाहिँ उनी पनि नेपाली भएको र यो देश चाहिँ इमान्दारीपूर्वक भन्दाखेरि राजाले बनाएको देश हो।
हिजो शासनकाल हुँदा त के थियो, राजै किन स्पेस चाहियो र अब?
दुनियाँमा हेर्नुहोस्, एउटा कुरो मान्नुहोस् है, एउटा कुरो सुन्नुहोस् तपाईँ, दुनियाँमा को तानाशाह होला जनताको प्रजातन्त्रको लागि लड्ने? राजा त्रिभुवन त हो। भनेपछि हामीले मैले अघि नै भने जस्तै जङ्गबहादुरले 104 वर्ष राणा शासन जुन चलाए, जाने राणा शासन र जनताको छोरो पनि अब चाहिँ यो शताब्दी अनुसार चेन्ज हुनुपर्छ भनेर राजा त्रिभुवन यदि राजगद्दी छोडेर बाहिर ननिक्लिएको थियो भने आजको दिनसम्म राणा शासन नै रहन्थ्यो। यो कुरो ध्रुव सत्य कुरा हो। त्यो भएको कारणले गर्दाखेरि यो देशको कमसेकम मैले जस्तै बीपी कोइरालाले नै भनेका छन्, उनले चाहिँ यो देशमा 17 सालपछिको प्रजातन्त्र खोसियो भन्ने, तर राजा महेन्द्रको एक ठाउँमा पनि विरोध गरेका छैन। उसको चाहे त्यो जेल दर्जन पढ्नुहोस्, चाहे त्यो आत्मवृत्तान्त पढ्नुहोस्, राजा महेन्द्रको कहीँ विरोध गरेका छैन बीपी कोइरालाले। तैपनि बीपी कोइरालाले सकेसम्म आन्दोलन मार्फत र सशस्त्र क्रान्तिबाट राजालाई घुँडा टेकाउँछु भनेर भारत गए। तर उहाँलाई चाहिँ गान्धी परिवारले धोका दिइसकेपछि 2033 सालमा यो अर्काको भतुवा लाएर मिठो खानुभन्दा बरु नेपालको जेलमा बस्दाखेरि म चाहिँ सम्मानित हुने रहेछु भनेपछि 33 सालमा मेलमिलापको नीति लिएर आए। र उनले एयरपोर्टमा के बोले भन्दाखेरि यो देशको राज संस्थामाथि कसैले धावा बोल्छ भने बीपी कोइरालाको घाँटीमाथि राजाको मुनि हुन्छ, बरु यो देशमा राज संस्था रहेन भने बरु नेपाल विघटन हुन्छ, तर काङ्ग्रेस नरहे फरक पर्दैन भनेर बीपी कोइरालाले भनेका छन्। आज उनका कार्यकर्ता बीपीको फोटो, सुवर्ण शमशेरको फोटो, कृष्णप्रसाद भट्टराईको फोटो झुन्ड्याउन र गणेशमानको फोटो झुन्ड्याएर भाषण गर्न तल्लीन छन्, तर उहाँहरू मार्क्सवादी चिन्तनको झोला बोकेर हिँडेका छन्। नेपाली कङ्ग्रेसको बीपी कोइरालाको जुन दर्शन हो, उनले प्रतिपादन गरेको दर्शन आज नेपाली काङ्ग्रेस हिँडेको छ। त्यो भएको कारणले गर्दाखेरि मिठो खान पाइन्छ भनेर आमालाई बेसिया बनाएर मुलुक चल्दैन। यो त आयातित व्यवस्था हो नि। तपाईँ हेर्नुहोस्, यो धर्मनिरपेक्ष कहिले गरियो यो कुरामा जानुहोस्। राजनीति पार्टीले राजालाई जुन कुरो भने त्यो आधारमा 12 बुँदे समझदारी दिल्लीमा भयो। त्यो दिल्लीमा 12 बुँदे भएपछि राजालाई चाहिँ संसद पुनर्स्थापना गरिदिनु पर्यो सरकारले। संसद पुनर्स्थापना भएपछि पुनर्स्थापित संसदले यो देशको द्वन्द्वरत माओवादी लगायत तमाम समस्या समाधान गर्छ। त्यो कुरामा सरकारले चाहिँ मानिदिनु पर्यो भन्दाखेरि शेरबहादुर देउवाले धारा 127 अन्तर्गत लगाएर सर्वोच्चले पनि पुनर्स्थापना हुँदैन भनेको संसदलाई राजालाई फुमन्तरकी बाचा भनेर पुनर्स्थापना गरेर लगाएर त्यो पुनर्स्थापित संसदले गरेको धर्मनिरपेक्ष हो। आज विदेशीहरू भन्न थालेका छन्, मैले पनि सुन्न आएको छ, आधिकारिक कुरो आएको छैन। धर्मनिरपेक्ष गर्नको लागि यो देशको 45 जना नेताहरू करोडमा होइन अरबमा बिगेका छन् भन्ने कुराहरू आइरहेछन्। अब त्यो कुरा त खोजीको विषय हो, यो त नागरिक समाजले यो देशको चाहिँ सुरक्षा निकायले खोज्ने कुरा हो।
भनेपछि पुनर्स्थापित संसदले गरेको धर्मनिरपेक्ष हो, संविधान सभाले धर्मनिरपेक्ष गरेको होइन। संविधान सभामा सुशीलको क्याबिनेटले त के नाटक गर्यो भने नेपाली जनतालाई सुझाव दिने नाममा 3 दिनको टाइम दिएर सुझाव सङ्कलन गर्यो, ट्रकका ट्रक यो देशलाई हिन्दू राष्ट्र र राष्ट्र संस्था भनेर ल्यायो।
2 दिन 72 सालको साउन 4 र 5 गते हो, मलाई ठ्याक्कै मिति नि याद छ। 2 दिनको
अनि अब त्यसलाई चाहिँ त्यो जनताले दिएको सुझावलाई
सुझाव लिने भनेर गयो, सुझावको त्यो कागजहरू कहाँ गयो, पछि पछि कता चटपट दोकानतिर भेटेको पनि समाचार आएको थियो होइन।
त्यो कुरा पनि आएका छन् होइन, अब त्यो कुराहरू भनिरहेछन्। भनेपछि जनतालाई सुझाव सङ्कलन गर भनेर लाउने, लेखाउने, अनि 4 जना कोठामा बसेर मेरै कतिपय साथीहरू त्यहाँ चाहिँ के अरे संविधान सभाको सदस्य थिए र संविधान जारी भएपछि उनीहरूको हातमा संविधान पर्यो र संविधान पल्टाएर पढ्दाखेरि उहाँहरूले नै मलाई फोन गरेर भन्नुभयो, सिलवालजी यो संविधान सभाको सदस्य भएर ठुलो अन्याय गरेका छौँ, यसको भोलि हामीले यसले पश्चाताप गर्नुपर्ने हुन्छ र आत्मआलोचना गर्नुपर्ने हुन्छ भनेर।
देखावटी
के रहेछ त भने हाम्रो हातमा त परेको थिएन, पहिला त सभासदको हातमा परेको थियो। नेपालको 5000 वर्षको इतिहासै छैन। जनआन्दोलन र जनयुद्धको जगमा 2072 को संविधान जारी भनेको छ, त्योभन्दा अगाडि नेपाल थिएन त भने। 5000 वर्षको इतिहास त यो,
जनआन्दोलन जनयुद्ध मात्र किन भयो, अघिको इतिहास कहाँ गयो भन्ने कुरा तपाईँको।
त्योभन्दा अगाडि नेपाल छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि यो देशको पहिचान भनेको हिन्दू अधिराज्य हो र कार्यकारिणी अधिकार नेपाली जनताको छोरो हुनुपर्छ। मल्टिपार्टी डेमोक्रेसीमा हामी सम्झौता कसैसँग पनि गर्दैनौँ, तर कार्यकारिणी अहिले जति अधिकार राष्ट्रपतिलाई दिएको त्यति अधिकार दिएर यो देशको शाहवंशीय राज संस्थाकोलाई राखिदिउँ र जनताको छोरो प्रदेशबाट चाहिँ जाउँ। र हिजोको जस्तो राजाहरू पनि त सुध्रियो होला नि, पञ्चे र मण्डलले पनि अब धोका पाए, तिनका कुरा राजा यहाँ सुन्नुहोस्, राजाबाट के गल्ती पनि भयो क्या, राजाबाट गल्ती भयो भनेर भने अब राजावादी हो चाहिँ मैले राजाले गल्ती गर्यो भनेर रिसाउँछन्।
भनेपछि बुद्धि पलायो सबैको भन्ने कुरा तपाईँको।
राजाबाट गल्ती के भयो त? शेरबहादुर देउवालाई ले जुन धारा 127 लाएपछि त्यो सूर्यबहादुर भन्ने र लोकेन्द्र बहादुर भन्ने लन्ठुहरूलाई पालै पालो प्रधानमन्त्री बनाएको होइन, तर के आयो त परिणाम? हो त्यो भएको कारणले नेपालको प्यालेसमा 2046 सालपछि परिवर्तन भयो। परिवर्तन भएपछि चाहिँ प्यालेस चाहिँ कस्तो भन्छ भने भैँसीको मलखाडी जस्तो कुहिएर बसेको छ क्या। त्यो जसले चाहिँ थानकोटभन्दा बाहिर नेपाल देखाएको छैन होइन, जसले चाहिँ त्यो वरिपरि सचिवका वरिपरि घुम्ने र दरबारको वरिपरि फेरि लगाउनेको पछि लाग्दाखेरिको दरबारको परिस्थिति भएको यो हो।
ल ठिकै छ, तपाईँको कुरा सुन्यो गोविन्दजी। अब देश बनाउने कसले? सुखी नेपाली समृद्ध नेपाल सरकारले नारा लगाएको छ, मान्छेले आशा गरेर हिजो चुनावमा भोट दिए, 20 महिना बितिसकेको छ सरकार बनेको, 5 वर्ष सरकार हो, पछि काम गर्छु भन्छन्। तपाईँसँग अलिअलि ज्ञान पनि छ, कुरा पनि गर्न जान्नुहुन्छ, ठुला साना जस्ता कुरा हो पनि, तपाईँको ठाउँ छैन, ठाउँ भएकाले गर्दैन, अब कसले गर्ने देशको विकास भन्न खोजेँ मैले?
हामीहरू समृद्ध नेपाल र सम्पन्न जनता भन्छौँ।
तपाईँको नारा त्यो हो।
र हामी के अर्को कुरा के भन्छौँ भने संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, समाजवादी अर्थनीति र राष्ट्र प्रमुखमा नेपालको राज संस्था भन्छौँ।
ए तपाईँ राजावादी यसको अर्थ
राजावादी होइन, राजाको वाद हुँदैन, राजा शासक हुन्छ, बडो बुझ्नु होला। राजाको कुनै राज संस्था भनिराखेका छौँ र त्यो अभिभावक हुन्छ।
राजा चाहिन्छ भनेर राजसंस्था चाहिने के फरक छ त?
अहिले देश बेच्ने फटाहरू जस्तो राजाले अहिले देश बेचेका छैनन्। तपाईँले के बुझ्नु पर्यो भने राज्य व्यवस्थाको बारेमा राजा कहीँ चुकेका हुन्, तर राष्ट्रियताको बारेमा राजा चुकेका छैनन्।
भनेपछि व्यक्तिको पछि लाग्यो भने तपाईँ
जतिखेर यिनीहरूले 63 65 को घटनाहरू घटाए त्यतिखेर पनि राजाले कहीँनिर सही गरिदिएको भए अहिले मुखमा तर्लाउने यो सङ्घीयवादीहरूको अस्तित्व कहाँ हुन्थ्यो त्यो कुरा छोडिदिनुहोस्, हामीले बुझेका छौँ होइन। यिनीहरू त गोठाला नै हुन्, मालिकले जे भन्यो त्यही गर्ने, त्योभन्दा त अरू हुन्छ, मालिकले सिधाइदिन्थ्यो यिनीहरूलाई, यो धेर गफ नगरे हुन्छ। त्यही राजाले सही गर्दैनन् अनि यिनीहरू पनि बचे। नेपाल बच्यो नि, नेपाल बचेकोले यिनीहरूले बचे, नेपाल नबचेको भए यिनीहरू पनि बच्दैनथे। एउटा कुरा त्यहाँ जानुहोस्। दोस्रो कुरा अहिले हामीले शङ्का गरेको के हो भने 7 सालको प्रजातन्त्र जहाँनिर आयो कोशी र गण्डकी बेचिएको छ। 46को प्रजातन्त्रपछि के के बेचिए? टनकपुरी पनि बेचियो, महाकाली पनि बेचियो, राजाको हत्या भएको छ, राष्ट्र प्रमुखको, राजा मात्रै होइनन् वीरेन्द्र, राष्ट्र प्रमुख हुन्, राष्ट्र प्रमुखको हत्या भएको छ, राज संस्था राष्ट्र प्रमुखको पछिबाट विघटन भएको छ, देशलाई भूगोललाई फोड्ने काम भएको छ, समाजलाई टुक्र्याउने काम भएको छ। त्यो मजा कुरा होइन। त्यसले गर्दाखेरि यो राज्य अझ मलाई सोध्नुहुन्छ भने भारतबाट अतिक्रमण नियोजित किसिमले गर्नकै निम्ति एकातिर भएको छ भने युरोप र अमेरिकनहरू भारत र चीनको सीमा जोडाएर बारुदी युद्ध चाहन्छन्। त्यो कुरा भारतले बुझ्ला वा चीनले पनि बुझ्ला। नेपालको अस्तित्व समाप्ति भयो भने त्यो अवस्था आउँछ र 100 वर्ष उनीहरू आयु लम्ब्याउन चाहन्छन्। अर्थात् अमेरिकाका पुराना हतियारहरूलाई बिक्री गर्नु छ जहाँ भण्डारमा छ, त्यो चाहिँ यहाँनिर युद्ध गराइयो भने के हुन्छ, 100 वर्षसम्म आयु लम्बिन्छ। यो मजा कुरा होइन। दोस्रो कुरा, हामीले संवैधानिक प्रजातन्त्रको कुरा, विश्व संवैधानिकताको कुरा गरिराखेका छौँ। विश्व संवैधानिकताको कुरा किन भने विश्व साम्राज्यवादको बारुदबाट विश्वमा भएका मुलुकहरूको अस्तित्व बचाउनको निम्ति हो। किनभने साना मुलुकहरूको अस्तित्व बचाउन विश्व संवैधानिकताको आवश्यकता पर्छ, कानुनी राजको आवश्यकता पर्छ। नेपालमा हामीले खोजेको कानुनी राज हो, निर्देशित ऊ होइन, राज्य संयन्त्र होइन। यहाँ कानुनद्वारा परिचालित राज्य व्यवस्थाको कुराहरू गरेका छौँ। त्यसैले यो जनताहरूको स्वामित्व र अस्तित्वको संरक्षण गर्न सकेनौँ र देशको उत्पादन, देशलाई उत्पादनको बाटोमा लग्न सकेनौँ भने यो राज्य आफै विलय हुन्छ, आफै समाप्त हुन्छ नेपालको। र अहिलेका शासकहरू त्यही बाटोमा गइरहेका छन्। तपाईँलाई थाहा छ कतिवटा उद्योग खोलेका छन् यिनीहरूले। राजा महेन्द्रले खोलिदिएको, राजा वीरेन्द्रले खोलिदिएको उद्योगहरू बेचिदिए अनि रोजगारविहीन बनाए। अनि त्यसपछि यहाँका राम्रा मुख्य तपाईँको बाँसबारी छाला जुत्तामा भएको मेसिन जस्तो भारतलाई लगेर बिक्री गरिदिए यिनीहरूले। यहाँको भारतको मार्केटको निम्ति यहाँका सबै तपाईँको सिमेन्टहरू, यी उद्योगहरू, गोरखकाली उद्योग, तपाईँको डाल्डा उद्योग, कपडा उद्योग सबै ध्वस्त गरे। त्यो किन गर्यो भनेदेखि भारतीय मार्केटको निम्ति, भारतीय बजारको निम्ति यहाँको उत्पादनलाई ध्वस्त गरियो। त्यसरी भएको छ। त्यसले गर्दा हामी त्यो सहन तयारी छैनौँ र हामी निश्चित हुनुहोस्, यो शासन सत्ताको अन्त्य नै हो, नयाँ राज्य सत्ताको स्थापना, त्यो कुरामा निश्चित हुनुहोस् त्यो। र त्यो किन आवश्यक छ भने राज्यलाई बचाउन, नेपाली जनतालाई बचाउनको निम्ति छ, यो भूगोलको छ। म जनतालाई यो पनि भन्छु कि हामीहरू त्यो मोमेन्टमा छौँ, उहाँहरूले साथ दिनुहुन्छ। यो राज्य पहिले बचाउँ, पहिले देश बचाउँ, अनि राज्य व्यवस्थाका कुराहरू आउलान्। र देश बचाउनको निम्ति के हो भने यो शासन सत्ताको अन्त्य अनिवार्य छ, राष्ट्रिय एकताको निर्माण अनिवार्य छ। राष्ट्रिय एकता भनेको राजा हुन्छन्, भाषा हुन्छन्, रैती हुन्छन्, पुरोहित हुन्छन्, सबै हुन्छन्, दमाई कामी सार्की भोटे मगर सबै हुन्छन्। हामीहरू त्यही पक्षमा छौँ, सबै नेपाली जनता हौँ, नेपाली जनताको पक्षमा छौँ हामी।
हेमजी गोविन्दजीले धेरै कुराकानी भन्नुभयो, तपाईँलाई यति धेरै चिन्ता अलिक कम रहेछ है देशको विषयमा। तपाईँलाई आफ्नो अभियानको मात्रै चिन्ता बढी छ क्यारे? अभियान है राजतन्त्र,
होइन, अभियानको विषयमा चिन्ता चाहिँ पहिला के हुन्छ भने मैले उहाँले होइन होइन होइन
यति धेरै चिन्ता छ देशको विषयमा, यति धेरै समस्या रहेछ, बोल्नु भयो नि तपाईँ त, कहीँ कतैबाट परिचालित हो कि भन्ने शङ्का गर्न सक्छन् मान्छेले होइन?
होइन होइन त्यो चिन्ताको विषयमा गर्दा त अब तपाईँको टेलिभिजनमा 3 रात 3 दिन बहस होला। मैले चाहिँ सिधा के भने पहिला घर बचाउँ भन्ने मेरो सिद्धान्त हो।
घर भनेको उतै निर्मल निवास, तपाईँलाई चिन्ता लाग्यो।
होइन होइन, निर्मल निवासको चिन्ता होइन। के भन्दाखेरि राजा ज्ञानेन्द्र त बुढा भए नि, 73 वर्षको व्यक्तिमा लगेर मुलुकलाई जोड्यो भने हामी असफल हुन्छौँ। र एउटा संसारमा एउटा दार्शनिकले भनेको छ, कुनै पनि देशको कुनै पनि व्यवस्थाका शासकहरू मनी माइन्डेड भयो भने त्यो मुलुक ढिलो चाँडो विघटन हुन्छ भन्ने कुरा त नेपालमा अहिले त संस्थागत भ्रष्टाचार छ। अब तपाईँले यो खोजे भए त यो त लामो तर्क हुन्छ, संस्थागत भ्रष्टाचार छ।
ए एउटा कुरा त्यो, अनि अरू
अब तपाईँको चाहिँ यो धर्मनिरपेक्षले त बलात्कार बढेको छ। आज निर्मला पन्तको हतियार कसले मारे, कसले बलात्कार, अझसम्म टुङ्गो छैन। अब यो देशको नियम र कानुन बनेर नियमन गर्ने सभामुखको त्यो ताल छ भनेपछि अब यो चाहिँ मैले के भन्छु भने नि, यो हुनुको पछाडि के हो त भन्दाखेरि आयातित व्यवस्था बोक्ने र मुलुकको मूल्य मान्यता धर्म संस्कृतिलाई चाहिँ तिलाञ्जली दिएको भए यो कुराहरू हुन्। अब यसको बहस चाहिँ तपाईँको 3 रात 3 दिन पनि हुनसक्छ महाभारतको छ।
तपाईँ संहिताको पक्षमा विपक्षमा त सिधै भन्नु न त,
मैले भन्छु, मैले प्रश्न भनेको छु, यो
संहिताको विपक्षमै होला नि राजतन्त्रको कुरा गरेपछि त होइन?
राजतन्त्रको पक्षमा नै राज संस्थाको पक्षमा राजतन्त्र भन्नेले त राजा डुबायो भनिरहेको छु, यतातिर नजानुहोस् न तपाईँहरू।
तन्त्र भने शक्ति हो, संस्था चाहियो, व्यक्तिसँग मतलब छैन, जोसुकै आओस्, शाह चाहिँ शाह नै हुनु पर्यो तपाईँलाई।
संस्था चाहिँ चाहियो, संस्था राजतन्त्र जोसुकै आओस्, तर होइन शाहवंश यो कमसेकम उसले
सिलवाल त राजा मान्न सकिँदैन फेरि होइन?
जनताले अब त्यतातिर नजाउँ अहिले।
त्यतातिर नजाउँ। तर के भन्दाखेरि यो देश चाहिँ पुनः विकेन्द्रीकरण बाहेक यो मुलुकको विकल्प छैन। यो सङ्घीयताले यो 884 जना सांसद, अब तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म, यो रेली कुरा हो। वर्ल्ड ब्याङ्कबाट लोन लिएर निर्वाचित प्रतिनिधिलाई तलब खुवाउने कुनै संसारमा देश होला? यो नेपाल हो। ऋण काटेर घिउ खाने भन्थ्यो कि पहिला बुढापाकाले, अब ऋण लिएर जनप्रतिनिधि र कर्मचारीलाई तलब खुवाउने देश कहीँ छ भने नेपाल हो। हामीले 46 सालमा आन्दोलन गरे होइन, 165 जना सेतो, 165।
तपाईँले गर्नु आन्दोलन सजिलो छ क्या? आन्दोलन गऱ्यौँ भन्ने सजिलो भयो नि त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म बताउँछु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सत्य यहाँ सुन्नुहोस्।
सत्याग्रह पनि गरेँ, आन्दोलन गरेँ, पैसा त्यसरी गरेँ भन्ने इतिहासमा बिर्सिसके मान्छेले।
165 जना सेतो हात्ती पाल्न पर्ने हामीले भने तत्कालीन आन्दोलनकारीले, हामी त विद्यार्थी थियौँ नि, हो हाम्रो नेताले भने भनेर हामी ढुङ्गा हान्दै हिँड्यौँ। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद यिनले सिकायो, हामीले भित्ता ल्यायौँ। तर हामीले 46 सालको परिवर्तनपछि 48 सालपछि के गर्यौँ, 165 जना बढी भयो भनेको 205 जना प्रतिनिधि सभा बनायौँ, 65 जना राष्ट्रिय सभा बनायौँ। भनेपछि झिकिदिए गाँडभन्दा थपिदिए गाँड गरेको होइन। बौद्धलाई आएपछि
65 कि 60 हो राष्ट्रिय सभामा?
राष्ट्रिय सभा 200 जम्मा 265 जना टोटल, 60 200 त्यो बनायो।
60 जस्तो लाग्छ मलाई, ठ्याक्कै तथ्याङ्क याद भएन। त्यही त 60। प्रतिनिधि सभा 205, त्यति बेला समाजवादी थिएन, प्रत्यक्ष मात्र हुन्थ्यो होइन।
अब त्यो हुँदै थियो। अब फेरि माओवादी आन्दोलन भयो, माओवादी आन्दोलन भयो, माओवादीको त्यो 601 पुरा, 601 बढी भयो भनेर यो पुतली सडकका भित्तादेखि देशैभरिका भित्तामा 601 विरुद्ध नारा लाए।
601 पुग्यो
अहिले 884 बनायो। अझ अझ यो समाज फोरम र नयाँ शक्ति मिलेको बाबुराम भट्टराईले के भन्नुहुन्छ, 11वटा भन्नुहुन्छ। अझ त्यही 7वटा त यहाँ चाहिँ
प्रदेश।
प्रदेश भएको छ, यही 7वटा त लिस्टको टाँसिया जस्तो भइरहेछ। यो 7वटा प्रदेश कसरी धान्ने भयो, फेरि 11वटा भनेर चाहिँ उफ्रिरहेका छन्। त्यो भएको कारणले एउटा कस्तो भने देशभित्रको स्थिति पहिला मान्छे ठन्डा दिमागले सोच्नु पर्यो, मान्छे अधार्मिक भए। अब त्यो भएको कारणले गर्दाखेरि हामीले के भनेको भने यो आयातित व्यवस्था पछि नलागौँ कि यो शासन व्यवस्थामा जाने मान्छेहरूले जम्मैले अपरेसन गरौँ, किनभने छोराछोरी जन्मिँदैन, मरेपछि डुमै राजा हुन्छ। दर सन्तानलाई पनि त हेर्नु पऱ्यो नि। भोलि यो देश यहाँ सुन्नुहोस्, मेरो बाजेले ऊ बेलाको मेरो बाजेहरू पहिला चाहिँ महेन्द्र सरकारले भूमि सुधार लाउनुभन्दा अगाडि हामी जमिनदारको सन्तान। हेर्नुहोस्,
ए खानदानी तपाईँहरू
सिन्धुपाल्चोक जिल्लाको अहिलेको 79 गाविसमा 40वटा गाविस त मेरै बाजेको थियो। अनि भनेपछि हामी सामन्तीलाई राजा महेन्द्रले यो दुनियाँमा यस्तो शासक पाइँदैन होला, प्रतिगामी भन्छ नि राजालाई चाहिँ
भए, तपाईँ पुरानो चाहिँ सामन्ती शोषकै हो त्यसो भए।
म उनीहरूले भनेर नाम राखेको मैले कसरी हटाउने भने, मैले हटाएर हट्छ भने त्यो बेलाको भने त्यो युगको सामन्ती भनेको आज पनि सामन्ती नै भन्छ। अस्ति माओवादी आन्दोलनमा पनि हामीलाई सामन्ती नै भने, भनेपछि त्यो ट्र्याक हटेन नि। तर हामी सामन्तीलाई को जमिन खोसेर जोतालाई त राजा महेन्द्रले दिएको हो नि। काहीँ दुनियाँमा शासकले अर्को सामन्तीको जग्गा खोज्छ? खोज्दैन नि। भनेपछि अनि राजा कसरी प्रतिगामी भए? यदि कम्युनिस्ट हो, मार्क्सवादी चिन्तनको कुरा गर्ने हो भने त राजा महेन्द्र पो मार्क्सवादी हुन् त, यो अहिलेको मार्क्सवादी हुन्। आज कुन कति धुर जग्गा दिए त यो मार्क्सवादी सरकारले? आफूलाई चाहिँ समाजवाद उन्मुख भनेको छ नि, मुखले मात्रै समाजवाद आउँछ। अल्छीले त कविता लामो लेख्छ, भट्ट्याउँदैन, लेख्ने मात्रै हुन्छ, एक थरी हुन्छ।
ल अब पढ्ने चाहिँ अर्कै हुन्छ।
हो, अल्छीको काम कविता लेख्ने, भट्ट्याउने काम अर्कोको।
ल ठिकै छ, गोविन्दजीसँग कुराकानी। तपाईँको अब पार्टीको चर्चा पनि गरिरहेको छौँ, तपाईँले पार्टीले गरेका काम पनि कुरा गरिरहेको छौँ, तर उपनिर्वाचन मङ्सिर 14 गते हुँदैछ, 52वटा स्थानमा निर्वाचन हुँदैछ उपनिर्वाचन। तपाईँको पार्टीको काहीँ पनि केही नाम निशान आएन, उम्मेदवार नभएर चुनाव नलडाइरह्यो, चुनावमा गएपछि हारिन्छ, कम्तीमा चुनाव नउठेपछि बाहिर विरोध गर्न कति मजा हुन्छ, त्यही भएर मजा ल्यायो तपाईँले।
हामीहरू सङ्घीयवादी होइनौँ। मैले
त्यहाँ गएर आफ्नो कुरो राख्न सके हुँदैन थियो।
प्रश्न भनेको छु, सङ्घीयवादी होइनौँ। सङ्घीयवादी नहुनुको त यो संविधान स्वीकार्य छैन हामीहरूलाई।
संविधान अनुसार चुनाव भयो भनेर तपाईँ नमाने,
संविधान मान्दैनौँ, हामी मान्दैनौँ। त्यसले गर्दाखेरि यो उपनिर्वाचन, त्यही निर्वाचनदेखि हामी बहिष्कार गर्दै आएका छौँ। यो उपनिर्वाचन पनि बहिष्कारै हो, त्यो कुरा ढुक्क हुनुहोस्। दोस्रो कुरा, सुन्नुहोस्, राखेँ त मैले यहाँ तपाईँनिर आएर राखेँ नि मैले।
त्यहाँ गएर आफ्नो कुरो राख्न पाए हुँदैन थियो। संसद तपाईँको कास्की 2 चुनाव जिते भए हुन्थ्यो नि।
बुझे, कास्की 2मा तपाईँको पार्टीले चुनाव जिते भए आफ्ना कुरा संसदमा गरेर राखे भए
चुनाव लड्ने होइन। म जनतासँग शोषण गरेको सम्पत्ति वा करलाई मेरो आफ्नो व्यक्तिगत प्रयोगको उपयोग गर्नको निम्ति मलाई त्यहाँ क्याबिनेटमा जानु छैन। यो शासन सत्ताको परिवर्तन गरेर के गर्ने हो भनेदेखि राज्यलाई नयाँ उचाइ छ, अर्थात् नेपाल भन्ने बित्तिकै विश्व समृद्ध मुलुकहरूको पहुँचमा स्थापित गर्न जानु छ र त्यो बाटोमा जाने हो।
तपाईँ शासन सत्ता ढाल्ने अब त्यसो भए होइन, कसरी हुन्छ?
यो शासन सत्ता ढाल्ने नै हो। हेर्नुहोस् कसरी हुन्छ, म ढालेर देखाइदिन्छु।
मान्छे अब ठेलाएर ढलाउँदा हुन्छ त, सत्ता ढल्दैन नि त। ल कहिलेसम्म हुन्छ?
धमिरा लागेको छ आफै ढल्छ। यो धमिरा लागेको छ त आफै ढल्छ, सिद्धिको।
कहिलेसम्म हुन्छ?
यसमा धमिरा लागिसकेको छ त देख्नुहुन्न धमिरा लागेको?
तपाईँको सराप लाग्छ अब, तपाईँको सराप लाग्छ,
मेरो सराप होइन, जनताको सराप लाग्छ। नेपाली जनताहरू जसरी रुवाएको छ नि, एकातिर मोदीसँग गरेर यहाँ नाकाबन्दी गरेको छ, अर्कोतिर आमा दिदीबहिनीलाई बलात्कार सरकारको संरक्षणमा भइराखेको छ, त्यसपछि धर्म यो राज्यलाई फोडिएको छ, दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा लगेर बेचेको छ, त्यसको सराप लाग्छ उनीहरूलाई। त्यो सराप लागेको त्यही हो धमिरो भनेको, त्यसैले ढाल्छ, मैले केही गर्नु पर्दैन। एउटा कुरा त्यो। दोस्रो कुरा मलाई के भन्नु छ भनेदेखि तपाईँले अघि सीमाको कुराहरू उठाउनु भएको छ, त्यसले गर्दाखेरि म यति मात्रै सरकारलाई भन्छु, सीमा बेचेको हो भने प्रष्ट जनतालाई भनिदिनुहोस्, बेचिएको छैन भनेदेखि त्यो लिपुलेख समेतको नक्सा सार्वजनिक गर्नुहोस् र के भएको कुराहरू प्रष्ट गरिदिनुहोस्।
नक्सा निकाल्नु पऱ्यो।
नभए बेचेछ भने बेचेको भन्नु पर्यो, के कति कारण के भनेर बेचियो होइन, त्यो कुरा हो।
बेचेको छ नि बेचे भने भयो।
अरू त्यसमा अर्को कुरा भन्नु छ, अर्को भारतलाई के भन्नुभयो छ भने हामी सानो छ भनेर त्यसरी हेप्ने प्रवृत्ति नगर्नुहोस्। तपाईँहरू त्योभन्दा सानो हुन्थ्यो र 700 लगभगमा टुक्रामा हुनुहुन्थ्यो। अहिले पनि के हो भन्दाखेरि सिक्किम नियन्त्रण गरेको छ, उनीहरूले स्वतन्त्र खोज्न सक्छन्। हैदराबाद नियन्त्रण गरेको छ, त्यो स्वतन्त्र खोज्न सक्छन्। काश्मीर गरेको छ, त्यो स्वतन्त्र खोज्न गर्छन्। नेपालीमाथि यत्तिकै थिचोमिचो गर्यो भने नेपाली जनता के गर्न सक्छन् भनेदेखि यहाँ मिसाइल बनाउने के गर्छन् भने भट्टी स्थापना गर्न सक्छन् र मिसाइल उत्पादन गर्न सक्छन्। यहाँ 4000 चुचुरा छन्, एउटा चुचुरा तपाईँको 4000 चुचुरा एकैचोटि सकिँदैन। 4000 सैनिकले के गर्छ भनेदेखि 100वटा चुचुराबाट धेरै कुराहरू गर्न सक्छ। त्यो कुराबाट विचार गर्नुपर्छ कहाँनिर कसरी हुन्छ भनेर। म प्रष्ट शब्दमा भारत सरकारलाई नेपालको भूमिमाथिको अतिक्रमण बन्द गर्दिनँ या लिपुलेकबाट आफ्नो त्यो कालापानीबाट सैनिकहरू फिर्ता लग्दिनँ र त्यो नक्सा सुधार्न एउटा अनुरोध गर्छु भने यी शासकहरूसँग शासन चलाउन सक्नुहुन्न, तपाईँहरू छोडिदिनुहोस्, राष्ट्रिय सरकारको गठन गरेर जाने नै हो भने त्यसरी जाउँ, होइन भनेदेखि हामीले घोक्रे ठग ल्याएर फ्यालिदिन्छौँ, त्यो ढुक्क हुनुहोस्।
हेमजी, अब समस्या निकासको लागि के हो त?
लामो कुरै त छैन।
अनि तपाईँले अहिलेको सरकार यी राजनीतिक दलहरूप्रति विश्वास छ छैन? तपाईँ त अभियानमा लाग्नु भएको छ, पार्टी छैन, पार्टी भए त सबै पार्टी खत्तम भन्दा म पनि खत्तम हुन्छु भनेर भन्नुहुन्न थियो क्यारे होइन? त्यो त पार्टी होइन नि त, अभियान हो नि त।
होइन, त्यसो होइन। हामीले प्रष्ट कुरा के भनेका छौँ भने सुध्रिने मान्छेले मौका पाउँछ। हेर्नुहोस्, सुध्रिने भए सुध्र भनेर यो सत्याग्रह गर्ने हो। सत्याग्रह पछाडि
तपाईँले 11 वर्षमा गर्दा केही लागेन, अब 3 दिनसम्म अनसन बस्दा सत्याग्रह हुँदाखेरि तपाईँको कुरा सुन्छन् र मान्छेले सुनेन भने चाहिँ के गर्नुहुन्छ त? अब उहाँको जस्तो सत्ता हाल्न सक्नुहुन्न।
होइन, एउटा कुरो के हुन्छ भने नेपालको 7 सालको आन्दोलन जनताले गरे, त्यसै गरी 2007 सालको आन्दोलन जसरी जनताले र यो देशको परम्परागत शक्तिले गर्यो, दलबिन अवस्थाको आन्दोलन हुनसक्छ र यो देशको राजनीति पार्टीप्रति प्रतिबन्ध हुनसक्छ। अब किनभने अझै पनि मैले के भन्छु, म आफू प्रजातन्त्रमा विश्वास गर्ने र मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने भएको कारणले स्वतन्त्र नागरिक समाजले भनेको कुरा सही हो भनेर सबैले चाहिँ रियलाइज गर्छन् भने यो सत्याग्रह उहाँहरूको लागि एकदम शुभ हुनसक्छ। सत्याग्रहलाई व्यवस्था गर्ने हरेक कुराको तिक्रमबाजी गर्छन् भने दलमाथिको प्रतिबन्ध हुनसक्छ। त्यतिखेर सोच्नुपर्छ।
दलबिन राज्य बन्छ त?
त्यो बन्छ। किन बन्छ भने यो देशको सबभन्दा पुरानो प्रजा परिषद हरायो नि, त्यसै गरी यो अहिलेको काङ्ग्रेस र कम्युनिस्ट पनि हराउन सक्छ। किन भन्दाखेरि देश र जनताले पार्टीको चारतारे झन्डा र हँसिया चौडाको झन्डा मुलुकलाई उन्नति भन्छ नि, यिनीहरूले समृद्धि के अरे भन्छ नि, उन्नतिको लागि बोक्ने हो। देश दोहोन भइरहेछ, नेपाली जनता हिजो जस्तो लाटक छैन नि त। यही मैले यहाँबाट सिन्धुपाल्चोक चिठी पठाउँदाखेरि दसैँमा आउँछु भनेर पठाएको चिठी त्यो दसैँ मानेर काठमाडौँ आएर तिहारमा जाँदा मेरै हातमा पर्थ्यो। अहिले त भर्खर सेकेन्ड भरमा दूर दराजसम्म चाहिँ जनताहरू चलाएको छ नि।
मैले अहिले जनताले ढाँटेर झुक्याएर झुक्याउन सकिँदैन भन्ने कुरा तपाईँको।
सकिन, यिनले जनतालाई झुक्याए, जनताले कुरा बुझाएको दिएन, यिनलाई ठाउँ ठाउँमा भेटा कुट्छन्।
गोविन्दजी, तपाईँले राष्ट्रिय सहमति भन्नुभयो, राष्ट्रिय सहमतिको नाममा अहिले के भनिन्छ भने, के गरिन्छ भने दुई चारजना नेताहरू मिल्ने अनि कुराकानी गर्ने, राष्ट्रिय सहमति भयो, देशको विकासलाई हामी एकताबद्ध भयौँ, एक ढिक्का छौँ भन्छन् होइन। तपाईँको बुझाइ चाहिँ के हो त?
त्यो पार्टीको सहमति, उनीहरूले खोलेका पार्टीहरूका निजी स्वार्थ, कसैको स्वास्नीको पार्टी छ, कसैको लोग्नेको पार्टी छ, तिनीहरूको जस्तो के हो भनेदेखि यहाँ लोग्ने चुनाव लड्छ, स्वास्नी निर्वाचित हुन्छ। अहिलेको राज्य व्यवस्था भनेको त्यो प्रजातन्त्र हो होइन, मलाई थाहा छैन। राष्ट्रिय सहमति भनेको तर श्रीमती होइन, अब श्रीमती निर्वाचित हुन्छ।
श्रीमान उठ्छ चुनावमा हार्छ, श्रीमती श्रीमान पार्टीमा जान्छ।
त्यसैले गर्दाखेरि यो राज्य व्यवस्था ठिक छैन, यसको अन्त्य असम्भावित छ र गर्नु पनि पर्छ। र म यसै कुरामा के भने हामीले यो अन्त्यको निम्ति म जनतासँग के आह्वान गर्छु भने यो शासन सत्ता टिकाउनको निम्ति, यी शासकहरूलाई पाल्नको निम्ति यिनीहरूले जे जे भनेर भन्छन् त्यो किसिमको करहरू तिर्नु हुँदैन र यिनीहरूमाथि विद्रोह गर्नुपर्छ। र कर दिनु होइन, कर नदिनुहोस्, कर नदिनु।
कर तिर्नु हुँदैन भन्नुहुन्छ, कर नतिरे काम हुँदैन, काहीँ काम लिन जाँदाखेरि पैसा नबुझेर कामै हुँदैन त।
यो शासन सत्ताको अन्त्य नभएसम्म जनताहरू कर नदिनुहोस्। हाम्रो शासन सत्ता आएपछि सबै मिना गर्छौँ हामी।
है बुझे, सामान्य काम गर्नुपर्छ, काम नगर्दाखेरि त्यो कर तिरेर पैसा नदिकन बिल नभइकन काम हुँदैन नि त।
सामान्य काम गर्दा लुट्न हो, सामान्य गर्दा 10 रुपियाँ, 10 रुपियाँको टिकट हो नि, 10 रुपियाँको टिकट भन्ने अनि 2000 रुपियाँ लिने। तपाईँले भनेको होइन 10 रुपियाँको टिकट टाँस्नुपर्छ निवेदनमा भन्ने, अनिखेर पैसामा चाहिँ 2000 रुपियाँ लिने हुन्छ, त्यही 10 रुपियाँको टिकट टाँस्ने हो। जनताले त्यो सुविधा पाउनुपर्छ।
पैसा तिर्नु काहीँ पनि भएन।
किन चाहियो? तर त्यही टिकट मार्फत पैसा आइगयो नि, त्यही 10 रुपियाँ त्यो टिकटमा गर्नु पऱ्यो नि।
तपाईँको सरकार आएपछि आम मिना हुने रहेछ होइन।
हामी मिनै हुन्छ। हामीले जतिखेरसम्म आह्वान गर्छौँ र हाम्रो सत्ताको स्थापना अवधिको टोटल हामी मिना गरिदिन्छौँ, किनभने यिनीहरूले लुटेर खाएको छ, लुटेर दिने, असहयोग गर्नुपर्छ, एउटा कुरा हो। दोस्रो कुरा तपाईँले राष्ट्रिय सहमति भनेर भन्नुभएको छ, भन्नुभयो नि अहिले नागरिक समाज, हेर्नुहोस् त हामी आइराखेका छौँ, के को विवाद? राज्यको कुरामा त एउटै कुरा हुँदो रहेछ। राष्ट्रिय सहमति भनेको उहाँसँग पनि हुने भयो, राष्ट्रिय सहमति भनेको राजासँग पनि होइन, त्यो हुँदैन, यिनीहरूसँग हुँदै हुँदैन, यिनीहरूसँग हुँदै हुँदैन।
बाँडी खाने कुरा तपाईँले एकमत हुन्थ्यो क्यार, ठाउँ पाएदेखि, ठाउँ नपाउँदा पनि छैन भन्ने
राष्ट्रिय सहमति भनेको त्योसँग हुँदैन, जसले राज्यलाई बचाए, राष्ट्रियतालाई बचाए त्योसँग सहमति हो, त्यसरी बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नुहोस् भने यहाँको भाषा, धर्म, संस्कृति, धरोहर नबचाइकन राष्ट्रियता बच्दैन, त्यो कुरा बुझ्नुहोस्। तेस्रो कुरा के बुझ्नुहोस् भने म अर्को एउटा कुरा भन्नुहुन्छ, यहाँनिर के गरिँदैछ भन्नुहुन्छ भने नेपाललाई ध्वस्त गरिनको निम्ति के गरिँदैछ, काठमाडौँको खास गरेर काठमाडौँको संस्कृति समाप्त गरिँदैछ। काठमाडौँको संस्कृति समाप्त गरेपछि राष्ट्रको संस्कृति समाप्त हुन्छ। तपाईँको नेपाल भनेर चिनाउने के छ? रञ्जना लिपि छ, त्यसको संरक्षण गर्ने कि नगर्ने? त्यहाँ यहाँको के अरे गुम्बा चौतालहरूको संरक्षण गर्ने कि नगर्ने? पशुपति लुम्बिनीहरूको संरक्षण गर्ने कि नगर्ने? यिनीहरू के गर्दैछन् भन्दाखेरि तिनीहरू सबै मठ मन्दिरहरू तोडिराखेका छन्, फोडिराखेका छन्। अनिखेर त्यसपछि क्रिस्चियन धर्म अरे, होली वाइन अरे, के अरे, भ्रष्टाचार हेर्नुहोस्, भ्रष्टाचार के छ? भ्रष्टाचार तपाईँ हेर्नुहोस् त, वाइटपट्टि लुटेर खाए, अहिले सबै मिलेर खाए, कुरै गर्दैन। तपाईँको एनसेलको हेर्नुहोस्, लुटेर खाए, कुरै गर्दैन।
खानेकुरा साझा मत छ।
र के हो भने यी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। यिनीहरूको सम्पत्ति जे छ, जे देखिएको छ, लुटेर लगेको त ल्याउन सकिँदैन, जो यहाँ नेपालमा राखेको छ त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ, अनि मात्रै यो देश सप्रिन्छ, त्यत्तिकै सप्रिँदैन।
ल अब अन्त्यमा हेमजी, तपाईँले दिने सन्देश के हो? अब तपाईँ मङ्सिर 1 देखि सत्याग्रह गर्दै हुनुहुन्छ, आज हामीले खास गरी यो विषय अलिक बढी उठायौँ होइन, अब देशको विकासलाई के गर्नुपर्छ?
अब पहिला त मुलुक बचाउँ, मुलुक नबचिकन चाहिँ सत्याग्रह मार्फत हामीले चाहिँ आह्वान गरेका छौँ। यो देशमा यो मुलुकको पहिचान र हिन्दू अधिराज्य र राज संस्थालाई जबसम्म हामी पुनर्स्थापना गर्न सक्दैनौँ तबसम्म यो देशको विकास र समृद्धिको कुरा गर्नु यो चाहिँ कागले बेल पायो हर्षण विस्मत हो। त्यो भएको कारणले गर्दाखेरि सत्याग्रहमा सम्पूर्ण यो देशका राष्ट्रभक्त, देशभक्त र चाहिँ यो मुलुकको पहिला देश, त्यसपछि जनता, त्यसपछि राजनीतिक पार्टी भन्ने सिद्धान्त सबैले चाहिँ महसुस गरून् भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको भनाइ हो। र स्वतन्त्र नागरिक समाजले गर्ने सत्याग्रहमा सम्पूर्ण नेपालका पहिचानवादी दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुनेछ भन्ने स्वतन्त्र नागरिक समाज आशावादी छ र त्यो आन्दोलनमा सहभागी हुनको लागि पनि सम्पूर्णलाई हामी चाहिँ आह्वान गर्दछौँ।
ल गोविन्दजी अन्तिममा।
यो संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना भएन भने देश बच्दैन, देश बचेन भने नेपाली जनताहरूको अस्तित्व समाप्ति हुन्छ। त्यसले गर्दाखेरि देशलाई पहिले बचाउनु छ। हामी त्यही किसिममा राष्ट्रिय आन्दोलनको बाटोमा जाँदैछौँ, गइराखेका छौँ, घोषणा पनि गरेका छौँ। त्यसमा जनताहरूलाई, सबै नेपाली जनतालाई साथ दिन आह्वान गर्दछु।
पहिलो र राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाभिमानको संरक्षण निम्ति राष्ट्रिय एकता कायम गर्न त्यो पनि आह्वान गर्दछु। त्यसपछि शासकहरूलाई सत्ता सञ्चालन गर्न सक्दैनन् भने जहाँबाट लिएको थियो त्यही बुझाइदिन आह्वान गर्दछु र विस्तारवाद र साम्राज्यवादको एजेन्टको रूपमा यहाँ दलाली गर्ने होइन, राज्य सञ्चालनको निम्ति निश्चित योजना र निश्चित नियमहरू बनाएर अगाडि बढुन्, यो भन्दै म शुभकामना भन्छु। यही नै हो।
हुन्छ, तपाईँहरूको भनाइ अनुसार देश र जनता पक्षमा काम गर्नु होला, हाम्रो पनि शुभकामना।
हजुर, धन्यवाद। यो टिभी परिवारलाई।
दर्शकवृन्द, आजको एबिसी वाचमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, गोविन्द निरौला नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष, त्यसै गरी स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। हेमविक्रम सिलवालजीले मङ्सिर 1 गतेदेखि 72 घन्टासम्म सत्याग्रह आन्दोलन गर्दै हुनुहुन्छ। काठमाडौँको रत्नपार्कको शान्ति बाटिकामा तपाईँको अभियान के हो भन्ने विषयमा कुराकानी गऱ्यौँ। सँगसँगै अन्य विषय पनि कुराकानी गऱ्यौँ। नेपाल समाजवादी काङ्ग्रेसले पनि पछिल्लो समयमा आन्दोलन र सङ्घर्ष सुरु गरेको छ। तपाईँलाई चित्त नबुझेको कुरा के हो, सरकार र जनताको पक्षमा काम गर्ने तपाईँको भूमिका के रहन्छ, सँगसँगै अन्य विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
हजुर।